nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल कार्तिक 1 गते मंगलबार, कार्तिक कृष्ण पक्ष। आज प्रकाशित दैनिक पत्रिकाहरूले चिकित्सकको चरम लापरवाहीका कारण चितवनमा उपचार गर्दा गर्दै बिरामीको मृगौला गायब, भारतीय सुरक्षा बल एसएसबीले कञ्चनपुरमा नेपालीका घर भत्काए, राजधानीको 800 किलोमिटर सडकको आयु सकियो, वीरगञ्जका तिवारी हत्याकाण्डका अभियुक्त बने संस्थान प्रमुख, सन् 2012लाई लुम्बिनी भ्रमण वर्ष मनाउने सरकारी निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उपचार गर्दा गर्दै मृगौलै गायब शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, घाँटीको शल्यक्रिया गर्नुपर्ने ठाउँमा पाठेघर झिकेका घटना सेलाउन नपाउँदै चितवनमा चिकित्सकको अर्को लापरवाही देखिएको छ। परिवारका सदस्यलाई जानकारी नदिई चितवन मेडिकल कलेजका चिकित्सकले पानीको फोका झिक्ने भन्दै बिरामीको बायाँ मृगौला झिकेका छन्। चिकित्सक राजीव शाहीले गीतानगर 10 की 75 वर्षीय टीकादेवी लामिछानेको पेटमा रहेको डल्लो पानीको फोको झिक्ने भन्दै देब्रे मृगौला निकालेको खुलेको छ। उपचार गरी घर फर्किएको 12 दिनपछि पेट दुखेपछि लामिछानेलाई फेरि अस्पताल पुर्याइएको थियो। त्यस क्रममा पुनः जाँच गराउँदा मृगौला झिकिएको खुलेको हो। एसएसबीले भत्काए नेपालीका घर शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हतियार सहित नेपाल प्रवेश गरेका भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले सोमबार नेपालीहरूको घर भत्काएको छ। सोमबार दिउँसो नेपाल प्रवेश गरेका एसएसबीले स्थानीय बासिन्दालाई धम्क्याउँदै घर भत्काएको हो। नेपाल भारत सीमा क्षेत्र नजिक पर्ने कञ्चनपुर भीमदत्त नगरपालिका 11 भुजेलामा प्रवेश गरेर एसएसबीको टोलीले नेपालीका 3 घर भत्काएको हो। उनीहरूले भुजेलाका अजित पाल, कल्याण लुहार र भक्तबहादुर राणाको घर भत्काएका हुन्। सोही पत्रिकाले 434 वन्यजन्तु तस्कर फरार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपत्यकाका 800 किमी सडकको आयु समाप्त शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, देशको प्रमुख व्यापारिक तथा प्रशासनिक केन्द्र काठमाडौँ उपत्यकाका 800 किलोमिटर सडकको आयु सकिएर जीर्ण भएका छन्। समयमै मर्मत सम्भार नहुँदा दैनिक 8 लाख सवारी साधन गुड्ने उपत्यकाका अधिकांश सडक काम नलाग्ने अवस्थामा पुगेका छन्। राजधानीका सबैजसो सडकमा पिच भत्किएर खाल्डाखुल्डी परेका छन्। जापान सरकारले बनाइदिएको कोटेश्वर भक्तपुर खण्ड बाहेक अधिकांश सडकको आयु सकिएको छ। सडक बिग्रिएर राजधानी धुलाम्य हुनुका साथै दुर्घटना बढिरहँदा पनि यसको मर्मतमा कसैले चासो गएको छैन। सोही पत्रिकाले प्रधानमन्त्रीको भारत भ्रमण, नेपालले विद्युत व्यापार सम्झौताको प्रस्ताव गर्ने, तिहारमा भारतबाट 1 करोडको फूल आयात हुने, रातारात हटाइए राजधानीका होर्डिङ बोर्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तिवारी हत्याकाण्ड अभियुक्त संस्थान प्रमुख शीर्षकको समाचारमा नागरिक लेख्छ, काशीराम तिवारी हत्याकाण्डका एक अभियुक्तका रूपमा पर्सा अदालतमा मुद्दा दायर भएका बलिराम प्रसाद शाह तेली गुठी संस्थान प्रमुखका रूपमा राजधानीमा कार्यरत रहेको खुलेको छ। जिल्ला न्यायाधिवक्ता कार्यालय पर्साले उनलाई हत्याको मतियार भएको आरोप लगाउँदै 3 वर्षको कैदको मागसहित मुद्दा दायर गरेको छ। अदालतले उनको नाममा हाजिर हुन आदेश जारी गरिसकेको छ। उनी भने दिनहुँ दिल्ली बजारमा रहेको संस्थान मुख्यालय आउँछन् र दिनभरि बस्ने गरेका छन्। सोही पत्रिकाले प्रधानमन्त्रीको भारत भ्रमणमा 6 जना मन्त्री जाने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सन् 2012 लुम्बिनी भ्रमण वर्ष मनाउने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले आगामी सन् 2012लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले सो निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले लुम्बिनीको महत्वका बारेमा विश्व समुदायलाई जानकारी गराउने, विश्वभरिका पर्यटक भित्र्याउने र लुम्बिनीको विकासका निम्ति विश्व समुदायको ध्यानाकर्षण गर्नका निम्ति लुम्बिनी भ्रमण वर्ष आयोजना गर्न लागि जानकारी दिनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा लुम्बिनी विकास राष्ट्रिय निर्देशक समिति गठन गर्ने निर्णय सरकारले गरेको छ। सो समितिको सदस्यहरूमा मोहम्मद वकिल मुसलमान, डाक्टर मंगल सिद्धि मानन्धर, डाक्टर मिनेन्द्र रिजाल, मनोज बहादुर श्रेष्ठ र लुम्बिनी विकास कोषका उपाध्यक्ष कर्मा साङ्बो शेर्पा रहनु भएको छ। मन्त्री भण्डारीका विषयमा फोरमभित्र तीव्र विवाद शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, तराई टुक्र्याउने अभिव्यक्ति दिएका रक्षा मन्त्री शरदसिंह भण्डारीलाई राजीनामा गराउने या नगराउने भन्नेमा फोरम लोकतान्त्रिक भित्र तीव्र विवाद देखिएपछि सोमबार साँझ अबेरसम्म बसेको बैठक बिना निर्णय आजसम्मका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष एवं उपप्रधानमन्त्री विजय कुमार गच्छदार लगायतका नेताहरू रक्षा मन्त्री भण्डारीलाई राजीनामा दिन निर्देशन दिनुपर्ने पक्षमा रहेका छन् भने स्वयं रक्षा मन्त्री भण्डारी सहितका केही नेताहरू कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन भन्ने पक्षमा देखिएका छन्। दीर्घकालीन प्रभाव पार्ने सम्झौता नगर्न प्रधानमन्त्रीलाई विभिन्न दलको सुझाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राजनीतिक दलका नेताहरूले भारतसँग दीर्घकालीन प्रभाव पार्ने कुनै पनि विषयमा सहमति सम्झौता नगर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सुझाव दिएका छन्। प्रधानमन्त्री भट्टराई भारतीय समकक्षी डाक्टर मनमोहन सिंहको निमन्त्रणामा बिहिबार भारत जाने कार्यक्रम रहेको छ। भारत भ्रमणका सन्दर्भमा सुझाव लिन प्रधानमन्त्री भट्टराईले सोमबार सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले सुपुर्दगी सन्धि, कानुनी सहायता सम्बन्धी सम्झौता, स्ट्रिप म्यापमा हस्ताक्षर, एयर मार्शल र अन्य विवादास्पद विषयमा सहमति र सम्झौता नगर्न सुझाव दिएका हुन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.